हाम्रो देशमा परिवर्तन कहिले पनि भएन। हाम्रो जस्तो देशमा हाम्रो जस्तो यो मध्यभारत क्षेत्रभित्र क्या कहिले पनि अब परिवर्तन नभएपछि ल हुन्छ हामीले नहालौँ, किनकि कसैले सोध्नु भएको छ कि तिमीहरूलाई प्रतिनिधिले उकासे क्या भन्ने सोध्दा तर त्यो होइन, हामीले आफैले मनसायले बहिष्कार गर्ने, अहिले निल पार्ने भन्ने सोच।
सरकारले चाहेपछि त किन नहुनु नि, कति कति ठुला ठुला ठाउँहरूको त बस्ती सारिराखेको हुन्छ। हाम्रो जुन यो चाहिँ के नै हो र अन्त हेरेर झन् सरकारले चाहेपछि असम्भव छैन।
वन जङ्गलमा जाँदा बाघले खान्छ कि भालुले खान्छ कि भन्ने हुन्छ हामीलाई। त्यसैले गर्दा पनि अब हामी वनतिर गएका हुन्छौँ, किन हाम्रो शरीर चाहिँ वनतिर हुन्छ, मन चाहिँ हाम्रो घरतिर हुन्छ।
जुन बेला चुनाव आउँछ त्यो बेलामा चाहिँ आउने, ए विभिन्न लोभहरू देखाउने, म यहाँबाट जितेर गएपछि यो गर्छु त्यो गर्छु भने चाहिँ यहाँका जनताहरूलाई चाहिँ एकदमै आश्वासन दिने कार्य भएको कारणले गर्दा चाहिँ र त्यो पछि चाहिँ गर्न नसकेको, केही पनि गर्न नसकेको कारणले गर्दा चाहिँ अहिले चाहिँ यो ठाउँमा चाहिँ चुनाव बहिष्कार गर्ने कुरा चाहिँ भइराखेको हो।
कि भोट हाले सबैले हाल्ने, नहाले कोही नहाल्ने, किन यो फेरि कसैले सिकाएको कुरा होइन, किनकि हामी महिलाले नै उत्पादन गरेको कुरा हो कि यो समस्या त हामीलाई छ नि त, पुरुषलाई भन्दा हामी महिलालाई समस्या छ। पुरुषहरू कमाउनु जानुहुन्छ, हामी महिलालाई वनपात हिँड्दा अब हिँडडुल गर्दा होइन त, अब बाघ भालुले कति झपर्छ कि, कतिपय अब गाउँघरमा बाघ देखिसकेका छ, कतिपय भालुहरूको आक्रमणबाट मान्छे पसिसकेका छन्।
जनजाति भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ जनजातिको कागज चाहिँ लिन जानुपर्ने भयो होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले नमस्ते भनेको नमस्ते नफर्काएको हाम्रो।
हामीलाई साधारण जनता पनि अब चाहिँ ल यस्तो भएन उस्तो भएन, त्यो राष्ट्रिय निकुञ्जले घेरिसकेका छ, त्यहाँ अब बचेर हाल्नु हुँदैन भन्नुहुन्छ क्या। अब त्यसमा त भोट माग्नु नआए पनि त हुन्छ क्या र। अब पछि चाहिँ विगत ठाउँ छ त्यहाँ के गर्न सकिन्न भने विगत ठाउँमा हजुर नमस्ते गर्दा आउने फेरि, त्यो किन त, त्यो आफ्नो स्वार्थको लागि आउँछ कि त्यहाँहरू, त्यही भएर अब भोट नहाल्ने भाइ।
तपाईँ हेर्दै हुनुहुन्छ Real Media Nepal YouTube channel. सधैँका लागि सबैका लागि Real Media Nepal YouTube channel.
नमस्कार, के नाम हो दिदी तपाईँको?
नमस्कार, तिलसरी पुन बबई 1 सिमलकुना।
खासमा तपाईँहरूको समस्या के छ यहाँ?
समस्या त अब सर यस्तो, किनकि अब जब राष्ट्रिय निकुञ्ज लागिसकेपछि अब कि हामी महिलाहरूलाई पुरुषलाई भन्दा अनि हामी महिलाहरूलाई झन् अब घाँस दाउरा काट्नुपर्ने अवस्था छ। घाँस दाउरा नकाटे हुन्छ, हाम्रो पेसा नै पशु पन्छी पाल्ने पेसा हो, किनकि हाम्रो पेसा परिवर्तन हुँदैन, हामीले पेसा गर्नुपर्छ। त्यसले गर्दा पनि कि अब वन जङ्गल जाँदा हुन्छ नि त, अब त्रासमै बाँच्नु परेको छ, त्रासमै हिँड्नु परेको छ कि अब वन जङ्गलमा जाँदा बाघले खान्छ कि भालुले खान्छ कि भन्ने हुन्छ हामीलाई। त्यसैले गर्दा पनि अब हामी वनतिर गएका हुन्छौँ, किन हाम्रो शरीर चाहिँ वनतिर हुन्छ, मन चाहिँ हाम्रो घरतिर हुन्छ कि बालबच्चालाई पनि अब किनकि घर वरिपरि बनमारोहरू छ कि बच्चाहरूलाई छोपेर कतै झारीभित्र लग्छ कि भन्ने हामीलाई पनि डर हुन्छ। अब जस्तै हाम्रा श्रीमानहरू कमाउन देश विदेशमा हुनुहुन्छ, कतिपय कि अब घरमा बसेर पुग्दैन, किन वन जङ्गल यो बाटोघाटो देखिसक्नुभयो, बाटोघाटो निकै कि एकदम अप्ठ्यारो छ हजुर देख्नुभएको छ।
अप्ठ्यारो छ।
किनकि आजभोलि त अब के भयो भने अब मङ्सिरदेखि वैशाखसम्म अब गाडीको यात्रा गर्नु पर्ने छ हाम्रो त्यति त। अनि बर्खामा त हामी हिँड्नुपर्ने अवस्था हुन्छ कि अब झन् दुख बिमार हुँदाखेरि त अब बोकेर लानुपर्ने अवस्था हुन्छ कि अब पराए पुरुष मान्छे घर बसेर त पुग्दैन, कमाउनु पर्ने बाध्यता हुन्छ कि अब हाम्रो शिक्षा छैन कि अब छोराछोरीलाई अन्त कोठामा बसाउनु पर्ने हुन्छ। किन मैले पनि त मेरो छोरालाई हङ्सुरमा पढाउँछु कि छोरी मात्र यही पराबी जिल्लामा मेरो पढ्छ कि छोराले उता हङ्सुरतिर पढ्छ, किन अहिले आफ्नो गाँसबासको ठेगान छैन, किनकि कतिखेर के हुन्छ भन्ने कुरो हामीलाई पनि थाहा छैन नि त। अब किनकि अब पुरुष मान्छेहरू अब बाहिर बाहिर हिँड्नुहुन्छ, नकमाएर हुँदैन, हामी महिलाहरूलाई अब घाँस दाउरा काट्नुपर्ने हुन्छ, अवस्था हुन्छ। जस्तै अब म मात्र नभएर किनकि कतिपय दिदीबहिनीहरू पनि हुनुहुन्छ नि त, अब जब डेलिभरी केस हुन्छ नि त होइन, किनकि बाटो अप्ठ्यारो छ उहाँहरूलाई अब किन बोकी लग्नुपर्ने अवस्था हुन्छ, बोकेर लाँदाखेरि बाटोमा के हुन्छ भन्ने डर हुन्छ। कतिपयका त लासहरू फर्केर पनि आएका छन्, कतिपय यो विगत ठाउँ छ, हजुरलाई पनि थाहा भयो।
यो तपाईँहरूले चुनाव बहिष्कार गर्नुभएको रहेछ, यो पटक चाहिँ भोट नहाल्ने भन्ने निर्णय गर्नुभएको रहेछ।
भोट नहाल्ने सर, हजुर नहाल्ने।
खासमा योसम्म चाहिँ यहाँसम्म चाहिँ कसरी पुग्नुभयो, किन पुग्नुभयो?
कसो भनेदेखि अब किनकि अब कि भोट हाले सबैले हाल्ने, नहाले कोही नहाल्ने, किन यो फेरि कसैले सिकाएको कुरा होइन, किनकि हामी महिलाले नै उत्पादन गरेको कुरा हो कि यो समस्या त हामीलाई छ नि त, पुरुषलाई भन्दा हामी महिलालाई समस्या छ। पुरुषहरू कमाउनु जानुहुन्छ, हामी महिलालाई वनपात हिँड्दा अब हिँडडुल गर्दा होइन त, अब बाघ भालुले कति झपर्छ कि, कतिपय अब गाउँघरमा बाघ देखिसकेका छ, कतिपय भालुहरूको आक्रमणबाट मान्छे पसिसकेका छन्, कतिपय अब घरमै आएर कुकुरलाई लगिरहेका, कतिपय अब हुन्छ नि त वन जङ्गलमा जाँदा हामीलाई त्रास हुन्छ, किनकि हामीलाई यताबाट आउँछ कि उताबाट आउँछ कि, किनकि त्यो कहाँनिर कसरी छुपेर बसिआउँछ भने हामीले देख्दैनौँ नि त। हामी आफ्नै धुनमा हिँडिरहेको हुन्छ, कहाँनिर घाँस छ, कहाँनिर दाउरा छ, त्यहाँनिर गएर कोही बेला पुर्याउँ, कस बेला घर जाउँ, कतिखेर बच्चा बेला स्कुलमा पुर्याउँ भन्ने हुन्छ नि त हामीलाई। त्यस कारणले पनि हाम्रो एकदम त्रास छ। त्यही भएर अब जति भोट हाले पनि हाम्रो देशमा परिवर्तन कहिले पनि भएन। हाम्रो जस्तो देशमा हाम्रो जस्तो यो मध्यभारत क्षेत्रभित्र क्या कहिले पनि अब परिवर्तन नभएपछि ल हुन्छ हामीले नहालौँ, किनकि कसैले सोध्नु भएको छ कि तिमीहरूलाई प्रतिनिधिले उकासे क्या भन्ने सोध्दा, तर त्यो होइन, हामीले आफैले मनसायले बहिष्कार गर्ने, अहिले निल पार्ने भन्ने सोच।
तर यसरी बहिष्कारै गरेर पनि समस्या हल नहोला नि दिदी।
या होला या नहोला सर, त्यो पछिको नेता नजिक त पछाडि हेरौँला। हाम्रो सोचै नै त्यही भयो। अहिले निलमा रित्तो बाक्स पठाउनु त उहाँलाई पनि लागोस् न झट्का, कस्तो हुँदो रहेछ। हामीलाई साधारण जनता भन्ने अगु चाहिँ ल यस्तो भएन उस्तो भएन, त्यो राष्ट्रिय निकुञ्जले घेरिसकेको छ, त्यहाँ अब बजेट हाल्नु हुँदैन भन्नुहुन्छ क्या। अब त्यसो भए त भोट माग्नु नआए पनि त हुन्छ क्या र। अब पछि चाहिँ विगत ठाउँ चाहिँ त्यहाँ के गर्न सकिन्न भने विगत ठाउँमा हजुर नमस्ते गर्दा आउने फेरि, त्यो किन त? त्यो आफ्नो स्वार्थको लागि आउँछ कि त्यहाँहरू। त्यही भएर अब भोट नहाल्ने भाइ।
योभन्दा पहिले पनि भोट त हाल्नुभयो होला, 3 पटक हालिसक्नुभयो।
भोट मैले 3 पटक हालिसकेँ। हजुर, काङ्ग्रेसलाई पनि हालियो, एमाले हालियो, मात्र अब हाल्ने कसैमा नहाल्ने।
3 पटक भोट हाल्दै गर्दाखेरि
अब त
ती पहिलाका नेताहरूले के के आश्वासन देखाएका थिए, पुरा गर्न सके कि सकेनन्?
अब पहिलाको आफ्नो त पूर्णधारामा पुल बनाइन्छ भन्ने कुरो भयो, यो ठाउँलाई परिवर्तन गर्छौँ भन्ने कुरो भयो। खै त अब बर्खामा बजेट छुट्याइन्छ जम्मा 1.5 लाख 2 लाख भन्दा त्योभन्दा बढी हुँदैन। अनि बाटो के हुन्छ, जम्मा त्यही बाटोलाई सोऱ्यो बास, त्यो कहीँ हेम्पा बाल्नु छैन, कहीँ गराबिल गर्नु के छ र? त्यो पूर्णधारा पुल कहिले बन्ने, मलखोलामा पुल कहिले बन्ने, कहिले हाम्रो बाटो गरेबल हुने, कहिले हामीलाई यहाँ घाँसपातको व्यवस्थापन राम्रोसँग हुने त? त्यो त छैन। न स्वास्थ्य छ, न शिक्षा छ, न त यहाँ रोजगार राम्रोसँग छ, न त बिजुली बत्ती छ, केही छ र? समस्या देख्नुभयो त हजुरहरूले। त्यही भएर हामी त नहाल्ने, अझ केही भोट नहाल्ने, कि राम्रै होला कि नराम्रै होला भनेर हामी एक मन एक चित्त भइसक्यौँ। अब भोट चाहिँ नहाल्ने, पछाडिको नतिजा हेरौँ। 84 सालको चुनाव आउँदैछ, ठिकै छ। त्यही पनि अब कतिपय नेता अब हुन्छ म व्यवस्थापन गर्छु भन्नु आउनुहुन्छ भने ठिक छ, जहाँ हामीले लगाउँछ, जहाँ हामीले व्यवस्थापन गर्छ त्यहीँबाट हामीले सबले एकपल्ट भोट दिन्छौँ, नत्र हामी दिँदैनौँ सर। हाम्रो भनाइ त्यही छ।
अहिले उठेका नेताहरूसँग कुराकानी हुने अथवा उहाँहरू चाहिँ यहाँ आउने जस्तो कुराकानी,
छैन, त्यो सम्भवै छैन। त्यो त्यहाँ उहाँहरूले फोन पनि गर्नु भएको छैन, त्यो केही सम्भव छ के थाहै छैन।
उहाँहरू यहाँ नआउनुको कारण, तपाईँहरूलाई यति धेरै हेला गर्नुको कारण चाहिँ के होला दिदी?
के होला अब उहाँहरूले पहिला जस्तै हामीलाई आश्वासन दिनुभयो, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुमा हामीले भोट हाल्यौँ जितायौँ। जब अहिले कि हामी त अब थाक्यौँ क्या, सबै थाक्यौँ। त्यसपछि अब हामीले बहिष्कार गर्ने भनिसकेपछि त अब किनकि अहिले त फेसबुक मार्फत हुन्छ नि त, सबैले हेरिसक्नु भयो नि त, त्यहाँ जाम कि नजाम, जाम कि भन्छ नेताहरूलाई पनि त थाहा होला क्या सर। त्यही भएर आउनु सक्नु भएन होला जस्तो लाग्छ है मलाई त। अरूलाई के लाग्छ, मलाई चाहिँ त्यही लाग्छ।
अब यसको समस्याको समाधान कसरी हुन सक्छ त?
अब समस्याको समाधान त अब हामी त त्यही हो, समस्या समाधान या होला या नहोला, हामी एक मन एक चित्त भएर अब बहिष्कार गर्ने, निलै पार्ने भन्ने हामी सहमतिमा गयौँ सर। त्यही भएर अब म केही बोल्न चाहेन।
केही भन्नु छ अहिले उठेका नेताहरूलाई?
त्यही म त्यो केही भन्दैन, जति नेता आयो नि काने चिरिया, म त्यही भनिदिने हो। कोही नेताले केही गर्नु भएन हाम्रो लागि। किन नेताले कति नेतालाई जिताइयो, कति नेताले जिताइयो, धेरै नेता आउनुभयो, त्यही नेता आएर हाम्रो गाउँठाउँमा मिटिङ गर्नुहुन्छ, त्यही नेताले भेट्दा तपाईँको घर कहाँ भनिदिनुहुन्छ, अनि त्यो केही औचित्य रह्यो त? त्यही भएर भोट नहाल्ने
नेताहरू गाउँघरमा आएको बेला भन्नुहुन्न हामीलाई यो विकास चाहियो, यो गर्नु पर्यो भनेर?
भन्यो भने बोलाबादिनु भयो क्या, तर उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्न। हामीले उहाँलाई जितायौँ, उहाँहरू घुम्ने कुर्सीमा गएर त बस्नुभयो, तर हामी गएर अहिले नमस्ते गर्दा उहाँहरूले हाम्रो नमस्ते फर्काउनुहुन्न। अनि हामीलाई कसैले उचाल्नु पर्दैन सर। सोध्नु कतिपय सोध्नुमा नेताहरूले उस्काए क्या, कोही जान्ने मान्नेले यिनीहरूलाई उस्काए भन्नु छ भन्ने भरम छ नि, त्यो भरममा कोही नपर्दा हुन्छ। हामी आफैले आफ्नो मनसायले हामी भोट हाल्दैनौँ भन्ने निष्कर्षमा गएको हो।
मेरो नाम चाहिँ लीला घरती मगर। म चाहिँ अहिले बबई गाउँपालिका वडा नम्बर 7 मा चाहिँ बस्दै आएको छु।
तपाईँको ठाउँमा चाहिँ यो पटक भोट नहाल्ने भन्ने निर्णय भएको रहेछ, खासमा यो चाहिँ किन भयो?
हजुर, यो चाहिँ अब यहाँको भनौँ न, अब यहाँ चाहिँ प्रतिनिधिहरू चाहिँ जुन बेला चुनाव आउँछ त्यो बेलामा चाहिँ आउने, ए विभिन्न लोभहरू देखाउने, म यहाँबाट जितेर गएपछि यो गर्छु त्यो गर्छु भनेर चाहिँ यहाँका जनताहरूलाई चाहिँ एकदमै आश्वासन दिने कार्य भएको कारणले गर्दा चाहिँ र त्यो पछि चाहिँ गर्न नसकेको, केही पनि गर्न नसकेको कारणले गर्दा चाहिँ अहिले चाहिँ यो ठाउँमा चाहिँ चुनाव बहिष्कार गर्ने कुरा चाहिँ भइराखेको हो।
अब चुनाव बहिष्कार गरियो भने चाहिँ समस्या हल होला त?
त्यो कि त हुन्छ कि त हुन्न, कि भने हामी धेरै राम्रो सुविधा प्राप्त गर्छौँ, कि भने हामीलाई फर्केर पनि हेर्दैन। यो दुईवटा कुरामा चाहिँ एउटा चाहिँ हुन्छ।
तपाईँ जतिको मान्छेले यहाँका मान्छेहरूलाई, यहाँका बासिन्दालाई चाहिँ होइन हामीले राम्रो नेतालाई भोट हाल्नुपर्छ, भोट हाल्यो भने चाहिँ हाम्रो विकास हुन्छ, कसै न कसैले चाहिँ विश्वास गर्नुपर्छ भनेर भन्नु भएन?
यहाँ राम्रो भन्ने को भन्ने त्यो छैन कि। पहिला पहिला भोट हाल्न आउँदा चुनाव प्रचार गर्दा सबै राम्रो भन्छन्, ए म राम्रो गर्छु, ऊ गर्छु ऊ गर्छु भन्छ, तर यहाँबाट गइसके पश्चात चाहिँ त्यो राम्रो नराम्रो भन्ने त्यो हुँदैन कि। त्यस कारणले गर्दा चाहिँ राम्रो भन्ने चिनि नै सकेको छैन। अब राम्रो पहिला भोट हाल्न माग्न आउँदा त जो पनि राम्रो बनिहाल्छ, अब को राम्रो भन्ने हामी पत्ता लगाउनै सकिरहेको छैनौँ।
भोट हाल्नुभयो पहिले?
पहिले एकचोटि हाल्यो,
ए पहिला एकचोटि भोट हालेको मान्छे फर्केर आउनुभएको भएन नेता?
अह आउनु कहाँ आउनु, म यो स्थानीय चुनाव हुँदाखेरि चाहिँ हालेको थिएँ। अनि म एउटा जनजाति भएको कारणले गर्दा चाहिँ मलाई चाहिँ जनजातिको ऊ कागज चाहिँ लिन जानुपर्ने भयो होइन। अनि त्यहाँ जाँदाखेरि चाहिँ मैले नमस्ते भनेको नमस्ते नफर्काएको हाम्रो, अब त्यो चाहिँ नभनौँ, तर त्यतिसम्म छ। अनि
जो पनि हजुरले भोट हालेको नेताले
देख्नु भएन कि त नमस्ते गरेको
खै त्यो पनि हुनसक्ने कुरा हो, त्यो पनि हुनसक्ने कुरा भयो।
होइन?
तर त्यति चाहिँ जुन बेला हामीलाई चुनाव बेलामा चाहिँ जुन बेला दिनुहुन्छ नि त्यो चाहिँ छैन के पछि। अब हाम्रो यहाँको समस्या हल चाहिँ के भने अब यहाँको बस्तीलाई चाहिँ लगेर बस्ती चाहिँ अन्तै लगिदिनु पऱ्यो होइन, के भने चाहिँ यहाँको व्यवस्थापन चाहिँ राम्रो गरिदिनु पऱ्यो कि यहाँका जुन डर त्रासमा चाहिँ बसिराख्नु भएको छ नि त्यो चाहिँ नहोस् भन्ने कुरा हो।
अब बस्तीलाई अन्यत्र लग्न पनि धेरै ठुलो बस्ती छ, समस्या होला नि।
होइन, सरकारले चाहेपछि त किन नहुनु नि, कति कति ठुला ठुला ठाउँहरूको त बस्ती सारिराखेको हुन्छ। हाम्रो जुन यो चाहिँ के नै हो र अन्त हेरेर झन् सरकारले चाहेपछि असम्भव छैन।